अब होपफुली हाम्रो भिजा आउँछ। Morning guys, morning. आज चाहिँ हामी एउटा सानो ट्रिप गर्दैछौँ, 2 डेजको सानो ट्रिप हो। अनि स्पेसली चाहिँ यो चाहिँ राइस फिडिङको सेरेमनी भनौँ। अनि त्यसको लागि हामी न्यु कासल जाँदैछौँ राइट now. माया, गाडी आयो।
म त एयरपोर्टको बाटोबाट जान्छु हिँडेर क्या, पानी छिर्ने, पानी छिर्ने।
प्रो भइसक्नु रहेछ दाइ त। ए, हाम्रो बोलाइसकेको त। 10 मिनट हिँडेर म आएको छ। Gate number 52।
एयरपोर्टमा कहिले पनि आनन्द हिँड्दैन।
जहिले हतार हुन्छ यार।
Immediately to gate number 47.
नरो होइन। Let's go. Welcome to Newcastle. एउटा चिज चाहिँ सेयर गर्छु। यो मेरो पछाडि ब्याग देख्नु छ नि, अनि त्यसको लागि चाहिँ मैले एक्स्ट्रा $75 तिरेको, किनभने ह्यान्ड क्यारीमा 7 केजी त थियो, तर 7 केजीमा चाहिँ ब्याग पनि जोग्दो रहेछ कि। अनि ब्याग जोग्दाखेरि चाहिँ टोटल 12 किलो भयो रहेछ। यो ल्यापटप मात्रै छ हुन त खासमा 5 केजीको $75। रिजनल फ्लाइटहरू लिँदै हुनुहुन्छ भने यो चाहिँ ख्याल गर्नुपर्ने कुरा रहेछ। मैले बल्लै थाहा पाएँ आज। Pink, white, transparent. हाम्रो यहाँ डेकोरेसन हेड देखाउँछु तपाईँलाई म, हेड कोअर्डिनेटर। फाइनल होइन, अहिले यत्तिको भएको छ, पछि चाहिँ त्यहाँ फोटो लाग्छ। माया, कस्तो भयो?
यो राम्रो भयो बलुन राखेर।
अँ।
Mic, mic. Testing, testing. नमस्कार सबैजनालाई। गगन अनि फ्यामिलीको तर्फबाट तपाईँहरू सबै समक्ष मेरो नमस्कार। आजको साँझ तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रमको सबैभन्दा सुरुवात चाहिँ म खानाबाटै गर्न चाहन्छु।
यता हेर न पहिला ल।
भिडियो हो कि?
ए। कस्तो देखेँ म?
कस्तो देखिएछ?
राम्रो देखियो, तर म अलि एक्स्ट्रा राम्रो देखियो जस्तो।
हिजोको लास्ट टाइम बवाल भयो। हिजो फर्स्ट टाइम होला यहाँ आइसकेपछि 2 वर्षसम्म बसेको बाहिर। टाउको दुख्यो। अस्ति आउँदाखेरि राति ढिलो ढिलै भयो सुत्दा, हिजो नि ढिलो ढिलै भयो। यस्तो कन्सर्टमा दुख्यो पछाडि। यो दोस्रो तेस्रो पटक होला यसो राति 2 बजीसम्म बसेको। तर अरू बेला चाहिँ मोस्टली त्यही युट्युबको घरिघरि भिडियो एडिट गर्दा होला, नत्र त्यो पनि होइन। नै खाँदै यो त।
मान्छे पनि टन्नै।
ल।
जाऊ त उता जाने आमा। ल, ह्याप्पी बर्थडे।
Okay, Ines, come on. Cheers. Photo होइन नि, यो त पुरै भिडियो हो। ए ल।
ल है, अब हाम्रो त भेट नेपालमै भेट होला।
जाने कुरा छ दाइको?
म नेपाल त यो वर्ष त होला, अर्को वर्ष।
ल ल बाई।
भेटौँला है त।
धेरै पछि परिवारसित बसे जस्तो भयो अनि रमाइलो भयो।
मलाई रमाइलो लाग्यो जे होस्, अब नेपाल जाने बेला नै हुँदैन। त्यो जानुभन्दा अगाडि यसो भेटघाट सबै दाजुहरूसँग, अब आनन्द दाईसँग त अब I don't know 12-13 वर्षपछि भेट भएको। दाईको बिहामा भेट भएको थियो नेपालमै। म त्यो बेला अस्ट्रेलिया आएको पनि थिएन। अनि त्यसपछि अस्ट्रेलिया आइसकेपछि त फर्स्ट टाइम भेट भएको। दाई पर्थबाट आउनुभएको होइन। रमाइलो, त्यो चाहिँ रमाइलो लाग्यो गगन दाईसँग त। जस सिडनीमा पनि भेट हुन्छ, यहाँ पनि भेट भएर हुन्छ। यो फ्यामिली लाइफ त्यस्तो हल्का बाहिर पनि थापा परिवार जमघट, रमाइलो भयो।
छ। तिमीलाई कस्तो लाग्यो?
सेम, रमाइलो भयो।
यहाँ चाहिँ मैले अब देखेको होइन, गगन दाई एन्ड फ्यामिली जो कोहीलाई नि मैले भेटेँ यहाँ फ्यामिली। अनि जुन तरिकाले वरिपरि बस्नुभएको छ नि, अनि त्यसले चाहिँ टच गरेको मलाई। भिनाजु दिदीहरू सबै वरिपरि यताउति हुनुहुन्छ नि, एउटा फ्यामिली जुन परिवारसँगै लामो समयदेखि बस्दै आएको अनि सधैँ सँगै हुँदाखेरि होइन, जस रमझम हुँदाखेरि पनि भेटघाट, दुःख सुखमा पनि भेटघाट, भान्जा भान्जीहरू होस्, छोराछोरीहरू जो कोही पनि हुनुहुन्छ नि यताउति हेरिदिनलाईदेखि लिएर होइन, सँगै हुर्किँदा तिनीहरू बाबुहरूलाई नि एकअर्कालाई साथी भइरह होइन, त्यो देखेर चाहिँ जस खुसी लाग्यो। अनि हामी नेपालबाट आइसकेपछि जस यो चिज चाहिँ धेरै भएको थियो फिल नगरेको होइन। अनि बाबुको राइस फिडिङमा आएपछि जस्तो अनुभव गर्दा चाहिँ नेपाल घरतिरै आएछु, मामा घरतिर आएछु होइन, जस्तो भएको थियो मलाई चाहिँ। जे होस्, खुसी लाग्यो। Thank you, thank you so much everyone. त्यहाँ जो कोहीलाई नि भेटेँ, एकदम खुसी लाग्यो। फेरि फेरि भेट्ने पनि मौका होस्। एकअर्काको सङ्घर्ष होइन, एकअर्काको सुख दुःखको साथी भएपछि अर्कै प्रति, एक अर्काप्रति चाहिँ लगाव पनि अनि जुन रेस्पेक्ट हुन्छ नि, त्यो चाहिँ I think त्यो अरू ठाउँ चाहिँ हुँदैन होला। What's your name?
Enes Khadka.
Enes Khadka.
Amul.
Amul. Amul.
Your name is DJ.
DJ. DJ वाले बाबु।
That's enough.